नारायणकाजी श्रेष्ठ विरुद्ध संसदमा चर्किएको नाराबाजी कुनै सामान्य खालको छैन। एमाले, रासोपा र राप्रपा जस्ता दलले गृहमन्त्री नारायणकाजी श्रेष्ठमाथि गम्भीर प्रश्न उठाएका छन्। सत्ताको ठूलो दल नेपाली कङ्ग्रेसकै सांसदले तत्काल राजीनामा दिइहाल्नुपर्ने आवाज उठाएका छन्। झट्ट हेर्दा अवस्था सामान्य छैन। कुनै न कुनै रूपबाट गृहमन्त्रीलाई पदमुक्त गरी छोड्ने तयारी विपक्षीहरूको देखिन्छ। नक्कली भुटानी शरणार्थी प्रकरणदेखि ललिता निवासको जग्गासम्म अनुसन्धानलाई आधाउधी छोडिएको भन्दै सार्वजनिक रूपमै सरकारमाथि प्रश्न उठिरहेका बेला गृहमन्त्रीकै पद खोज्ने तयारी चलेको छ। यसअघिका दुई प्रकरण जस्तै 100 किलो सुनकाण्डलाई पनि अनुसन्धानको चुरो बिन्दुसम्म सरकारले पुर्याउन नचाहेको विषय संसदमै सार्वजनिक असन्तुष्टिहरूले छताछुल्ल बनाएका छन्। बुधबारको संसद बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारको कार्यशैलीमाथि गम्भीर प्रश्न उठाए। उनले भनेका छन्, 100 किलो सुनकाण्डमा मालिकलाई बचाउनकै लागि भरियालाई बाटोमा पक्राउ गरिएको हो। जाँचपासमा सामेल कर्मचारीलाई सरुवा गरेर पुरस्कार दिने काम भएको समेत दावी गरेका छन्।
हरेक विषय सरकारले सुरु गर्छ, अलि जरोसम्म पुग्छ कि भन्छ, त्यहाँ गएर अड्किन्छ, गिजोलिन्छ। भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थीमा जरा कहाँ छ सारा जनतालाई थाहा छ, सुरुवात गर्यो, सरकार अड्कियो। हामीले स्याबासी अलिकति त्यहाँ भनिरहेका छौँ एडभान्समा। फेरि अर्को विषय सरकारले सुरु गर्यो, ललिता निवास काण्ड सुरु गर्यो। ललिता निवासको जरो कहाँ छ सबै देशलाई थाहा छ, सरकार जरोमा जाँदैन, त्यहाँ पनि गिजोल छ। सुन काण्डको पनि जरो कहाँ छ, आरोपितहरूको नाम त आइरहेको छ नि, तर सरकार त्यसको जरोमा जाँदैन, हाँगा बिगा काटेर चुप लागेर बसिरहेको छ।
सबैभन्दा ठूलो आरोप गृहमन्त्रीले चर्चाका लागि मात्रै फाइल पल्टाउने र बेवारिसे छोड्ने गरेको विषयमा केन्द्रित छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा आरजु राणा र मन्जु खाँडलाई छुट दिएको र ललिता निवासको जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई बचाएको भन्दै सांसदहरूले प्रश्न उठाएका हुन्। राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले गृहमन्त्रीको दम र हिम्मत छ भने जसको निर्णयबाट ललिता निवासको जग्गा बेच्ने काम भयो त्यसका वास्तविक पात्र माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई पक्राउ गर्नुपर्ने चुनौती दिएका छन्। नत्र जुङ्गामा ताउ लगाएर स्टन्टका लागि मात्रै फाइल खोल्ने काम नगर्न समेत चेतावनी दिएका छन्।
मन्त्री परिषदले बालुवाटारमा नक्कली मोही खडा गरेर तत्कालीन प्रधानमन्त्रीहरूले 113 रोपनी जग्गा तपाईँको नक्कली मोही खडा गरेर दिन्छन्। तर आज ती पूर्व प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरू, ती मन्त्री परिषदका मान्छेहरू नक्कली मोही खडा गरेर तपाईँको बालुवाटारको जग्गा मन्त्री परिषदको निर्णय गरेर बेचेर खान्छन्। तर तिनीहरू आज कोही सदनमा आइरहेछन्, कोही बाटोमा कराइरहेछन्। गृहमन्त्री राम जात्रा हेरेर बसिराख्नु भएको छ। अनि जसले तपाईँको नक्कली मोही खडा गर्यो, मोहीले तपाईँको नक्कली मोहीबाट लाल पूर्जा लगेर बकाइदा तपाईँको टिप्पणी उठाउने मान्छेमाथि कारवाही गरेर तपाईँको मर्द या तपाईँको गृहमन्त्रीज्यूले आफ्नो तपाईँको शक्ति प्रदर्शन देखाइराख्नु भएको छ।
सरकारको अनुसन्धान अहिलेसम्म खोलिएका प्रमुख तीन फाइलमा सकारात्मक नै भए पनि केही आशंकाहरू छन् जसले सिङ्गो प्रयास राम्रै भए पनि उल्टै प्रश्न उठाउने काम पनि गरेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी र पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई पक्राउ गरी कारागार चलान गर्नु सकारात्मक नै भए पनि त्यहीसँग सिधा जोडिएको आशंका गरिएकी खाँड पत्नी मन्जु र कङ्ग्रेस सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा पत्नी आरजुले उन्मुक्ति पाएका छन्। भाउजूको बिम्ब पाएका उनीहरूलाई सरकारले चाहेरै बचाएको र अब यो अनुसन्धान योभन्दा माथि नजाने लगभग पक्का पक्की बनेको छ। योभन्दा पनि ठूलो ललिता निवासको जग्गा प्रकरणमा सरकारले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई बचाएको छ। गृहमन्त्रीले पनि उनीहरूलाई अनुसन्धानको दायरामा ल्याउन नसक्नुको स्पष्ट जवाब दिन सकिरहेका छैनन्। टिप्पणी उठाउने कर्मचारीहरू हिरासतभित्र रहेका बेला मन्त्री परिषदबाटै निर्णय गराएर नक्कली मोही खडा गराउने पूर्व प्रधानमन्त्रीले छुट पाएको विषय अब अनुसन्धान अघि जाँदैन भन्ने निष्कर्ष हो। सरकारले अब कि उनीहरू निर्दोष छन् भन्नुपर्छ कि उनीहरूकै कुनियतका कारण ललिता निवास मिनबहादुर गुरुङ, शोभाकान्त ढकाल र रामकुमार सुवेदी जस्ता जग्गा दलालीको हातमा गएको हो भन्ने स्वीकार्नुपर्छ र उनीहरूलाई कारबाही गरी अनुसन्धानको दायरामा ल्याउनुपर्छ। नत्र प्रमुख प्रतिपक्षी एमाले यसैलाई मुद्दा बनाएको छ, जसले संसदलाई मात्रै होइन अनुसन्धानलाई समेत गिजोलेर मुद्दालाई औचित्यहीन बनाउनेछ।
हामीले बारम्बार भनिरहेका छौँ, यो 2-3 महिनाको अवधिमा 20-22 क्विन्टलभन्दा बढी सुन यहाँका गृहमन्त्री अर्थमन्त्रीको संरक्षणमा उहाँहरूको सेटिङमा सुन भित्रिएको छ। यो सामान्य विषय होइन।
यो अन्तिम पटक भेटिएको 1-1.5 क्विन्टल सुन त यो पछिल्लो पटक सेटिङ बिग्रिँदाखेरि यो पक्राउ परेको हो सभामुख महोदय। यसभन्दा अगाडि 33 पटकसम्म यो आएको छ। त्यस कारणले यो सामान्य विषय होइन। हामीले भनिरहेका छौँ यसमा एउटा उच्चस्तरीय छानबिन समिति बन्नुपर्छ र यसमा चाहिने मन्त्रीदेखि लिएर तल काम गर्ने को को संलग्न छन् यी माथिहरू छानबिन गर्नुपर्छ भन्ने कुरामा हामी त्वरणका साथ उभिएका छौँ।
अहिले एमाले सुनकाण्डमा उच्चस्तरीय छानबिन समिति बन्नुपर्ने माग गरेको छ, नत्र संसदलाई चल्न नदिने चेतावनी उसको छ। खास गरी यति ठुलो तस्करी मन्त्रीको भूमिका बिना सम्भव नै छैन भन्दै आएको उसले बुधबार गृहमन्त्री नारायणकाजी श्रेष्ठ र अर्थमन्त्री प्रकाश शरण महतको राजीनामा माग गरेको थियो। तस्करलाई कारबाही गर भन्दै उसले संसद नै अवरोध गरेको छ। एमाले नेताहरूको तर्क अनुसार गृहमन्त्री अर्थमन्त्री मात्रै नभएर प्रधानमन्त्रीकै सेटिङमा विमानस्थलबाट तस्करी भएको हो। उनीहरूको तर्क मान्य हो भने विमानस्थलका प्रहरी अधिकारी, अध्यागमन, भन्सारका कर्मचारीहरू पनि सत्ता गठबन्धनकै दलको सेटिङमा सेट भएर तस्करी गर्न तीव्र गतिमा चलिरहेका छन्। योहो टेलिभिजनका लागि सन्तोष बेके थापा, काठमाडौँ।